नमस्ते साथीहरू, तपाईहरुलाई आज पनि मैले नेपाली स्टक एक्सचेन्जको वेबसाइटमा सिधै लिएर आएको छु। आज सेप्टेम्बर 5 सोमबारको दिनमा हिजो चाहिँ सेयर मार्केट 6.8 बिन्दुले प्लस भएको छ। अब नेप्सेको यो वेबसाइटबाट चाहिँ हामी सिधै nepsealpha.com को चार्टमा लिएर जाँदैछु मैले तपाईहरुलाई। अहिले हाम्रो स्क्रिनमा चार्ट खुलिसकेको छ। अब हिजो दिनभरि के के भयो भनेर चाहिँ तपाईहरुले अहिले हेर्दाखेरि चाहिँ रुरु 10% बढेर चाहिँ सर्किट हानेछ, यो एचइआई पनि सर्किट हानेछ, जोशी पनि अब 8 भनेपछि लगभग सर्किटै हो, 8 भन्दा माथि सर्किटै हो। यो टप 10 लुजर भयो, यताको टप 10 यो हरियो टप 10 गेनर भयो, यो रातो टप 10 लुजर भयो र यो चाहिँ यतापट्टि छेउको चाहिँ तपाईको टप 10 टर्नओभर भयो। अब नेप्सेको यो चार्ट खुलिसकेपछि यसलाई इन्डिकेटर लगाएर हेरौँ है त। तपाईको नेप्सेको चार्टमा मैले इन्डिकेटर लगाएर हेरेँ। यो इन्डिकेटर लगाएर हेर्दाखेरि चाहिँ मैले हिजो दिनभरि कुन कुन कम्पनीहरूको बढेर कुन कुन कम्पनीहरू घट्यो भनेर मैले चाहिँ चार्ट स्क्यानिङ गरेर हेरेको थिएँ हिजो। र तपाईहरूलाई यो चार्ट स्क्यानिङ कसरी गर्ने भन्ने कुरो थाहा छैन भने मेरो अघिल्लो भिडियो हेर्नुहोला, मेरो होरियो भिडियो हेर्नुहोला। तपाईको नेप्से चार्ट स्क्यानिङ भन्ने छ, यसमा मैले कसरी स्क्यानिङ गर्ने भन्ने कुरो देखाएको छु, यसमा हेर्नुहोला। सबै कुरो त्यसमा मैले भनेको डिटेलमा त्यसमा भनेको छु। आज म यतातिर गइनँ है त। अब मैले हिजो दिनभरिको चाहिँ चार्ट हेर्दाखेरि चाहिँ लगभग 120-25 वटा चार्ट हेर्दाखेरि चाहिँ स्क्यानिङ गरेर हेर्दाखेरि चाहिँ दिनदिनै स्क्यानिङ गरेर हेर्दाखेरि टाइम लाग्ने भएको हुँदाखेरि भिडियो लामो हुनाले चाहिँ मैले स्क्यानिङ गरेको चाहिँ मैले चाहिँ यहाँ चाहिँ तपाईँको कसरी राखेको छु भन्दाखेरि यो चाहिँ स्टार्ट दिएर राखेको छु है। अब नेप्सेको मात्रै कुरा गर्दाखेरि के छ अहिले भन्दाखेरि हजुरको यो रातो मोटो रेखा 33 दिनको मुभिङ एभरेज हो, यो तलको सानो रेखा 15 दिनको मुभिङ एभरेज हो। आरएसआई मैले 40मा र 50मा सेटिङ गरेको छु। म्याग्डीको यो चाहिँ हिस्टोग्राम लाइन छ, यसमा मैले 0 हिस्टोग्राममा चाहिँ मैले रातो रेखा तानेको छु। ल हेर्नुहोस्, यो रातो रेखाभन्दा अझै पनि म्याग्डी लाइन चाहिँ -25 अङ्कले तल छ, बिन्दुले तल छ भनेपछि अझै पनि नेप्सेमा चाहिँ सेयर मार्केटमा छिरिहाल्नु हुँदैन भन्ने कुरो यसले सङ्केत देखाएको छ। नेप्सेमा यो चाहिँ वान डेको चार्ट फ्रेम हो, यहाँ हेर्नु होला, यो चाहिँ वान डेको चार्ट फ्रेम हो। ट्रेडिङको हिसाब गर्दाखेरि चाहिँ मैले चाहिँ कुनै पनि चार्टहरू सबै चार्ट एनालाइसिस स्क्यानिङ गर्ने बेलामा चाहिँ मैले वान डेको टाइम फ्रेममा लिएर गएर गर्ने गरेको छु। भनेपछि मैले यसलाई चाहिँ वान आवरको टाइम फ्रेममा लिएर गएँ है त। ल वान डेको टाइम फ्रेममा लगाउँदाखेरि पनि तपाईँको चाहिँ यो चाहिँ अझै पनि मार्केटमा इन्ट्री गरिहाल्नुपर्ने अवस्था छैन, किन भन्दाखेरि यो हिस्टोग्राम चाहिँ भन्दा माइनस सातमा 7.16 अङ्कले चाहिँ यो चाहिँ तल छ म्याग्डीको लाइन भन्दा म्याग्डी लाइन चाहिँ। आरएसआई पनि भर्खर 42मा उक्लिँदैछ र हामीले किन्ने बेलामा 15 लाइनको रेखा चाहिँ जहिले पनि किन्ने बेलामा चाहिँ हो यहाँ हेर्नुहोस् त, यस्तो ठाडो भएको हुनुपर्छ है, यस्तो ठाडो भयो भने हुन्छ, थोरै यस्तो उकालो भए उक्लेको भयो भने हुन्छ। तर चाहिँ के हुनु हुँदैन भन्दाखेरि तपाईँको चाहिँ 15 दिनको मुभिङ एभरेज, यो मुभिङ एभरेज कालो लाइन चाहिँ तपाईँको यसरी घुमेको छ नि त, तल चाहिँ तल डाउनतिर देखाएको छ, त्यही भएर यति बेला चाहिँ मार्केटमा छिरिहाल्नुपर्ने अवस्था छैन। यति हुँदाहुँदै पनि हामी सेयर मार्केटलाई माया गर्ने मान्छेहरू र सेयर मार्केटबाट पैसा कमाउँछु भनेर बसेका साथीहरूलाई चाहिँ अब 220-25 वटा स्टकहरू मध्येमा चाहिँ स्क्यानिङ गरेर हेर्दाखेरि चाहिँ त्यो बिचमा पनि कुनै कुनै मार्केट के अरे सेयरको स्टकहरू चाहिँ स्टकको सेयरहरू चाहिँ माथि गइरहेको हुन्छ नि त।
त्यस्तोहरूलाई चाहिँ हामीले चाहिँ पत्ता लगाउन सक्नुपर्छ, कुन चाहिँ कम्पनीको स्टक चाहिँ माथि जान लागेको छ भनेर हामीले अग्रिम सूचना लिन सक्ने क्षमतालाई हामीले चाहिँ वृद्धि गर्न सक्नुपर्छ। अनि बल्ल हामीले चाहिँ सेयरबाट पैसा कमाउन सकिन्छ। तपाईँहरूले इन्भेस्ट गर्ने हिसाबले हेर्नुहुन्छ भने चाहिँ इन्भेस्ट गर्ने हिसाबमा चाहिँ तपाईँले यो चाहिँ वान डे वान आवरको चार्टमा वान आवरको टाइम फ्रेममा चार्ट नलगाइकन वान डेकोमा लगाउनु होला। यहाँबाट चेन्ज गरेर मैले यो चाहिँ वान आवरको टाइम फ्रेममा लगाइरहेको छु। अब मैले हिजो के के पत्ता लगाएँ भन्दाखेरि तपाईँको चाहिँ यसो सजग हुनु पनि आइजिआई है। ल आइजिआईमा जाऊँ है त, 4-5वटा मात्रै पत्ता लगाएको छु मैले हिजो। आइजिआई भनेको आइएमई जेनरल इन्सुरेन्स। जेनरल इन्सुरेन्स के रहेछ भन्दाखेरि हिजो के भएछ भन्दाखेरि यहाँ चाहिँ म्याग्डी चाहिँ प्लस लाइन आएको छ, 0.80मा आयो, यो चाहिँ प्लस भएको छ। आरएसआई 59मा गएको छ। तर हिजो भोल्युम पनि 20,000 किता कारोबार भयो अन्तिम एक घन्टामा। त्यही भएर यसमा चाहिँ अब चाहिँ अलिकति सजग भएर इन्ट्री गर्न सकिन्छ। यसको इन्ट्री पोइन्ट कति हो भन्दाखेरि तपाईँको चाहिँ आज तपाईँले किन्ने भएदेखि चाहिँ किन्ने विचार गर्नु, मेरो सल्लाह सुझावमा किन्ने विचार गर्नुहुन्छ, ट्राई गर्नु खोज्नु विचार गर्नुहुन्छ भने चाहिँ मैले तपाईँलाई के सुझाव दिन्छु भन्दाखेरि मुभिङ एभरेज 15 दिनको मुभिङ एभरेज हेर्नुहोस् है त। यो त्यस्तरी माथि गइसकेको छैन, 392 छ यहाँ, 392.09, 391 भयो, घट्यो 391.69, 391.75, 391.63, 391.57। भनेपछि यो पनि त्यस्तो बडो क्रममा छैन। त्यही भएर अब यसले चाहिँ हाम्रो म्याग्डीले 0.80 प्लसमा गयो भने किनिहाल्ने भनेर आत्तिएर किनिहाल्ने पर्ने अवस्था छैन। 410 चाहिँ छ। अब तपाईँले म्याक्सिमम् आज किन्नुभयो भने यसको प्राइस कति हुन्छ भने 7 दिनको मुभिङ एभरेज मैले लगाएको छु यहाँ, यसलाई किन्ने भयो भने 798 छ, यो चाहिँ 7 दिनको। अर्को चाहिँ 792 छ, यसको लो प्राइस कति छ 798। तपाईँले आइजिआईलाई चाहिँ 798मा चाहिँ आएर चाहिँ अन्तिम आवरमा तपाईँले किन्ने बेलामा चाहिँ 2:30 बजेपछि हेर्नु होला, 2:30 बजेपछि चाहिँ अब माथि नै बढ्यो भने त फेरि आउँदैन। त्यही भएर तपाईँले किन्ने विचार छ भने 798मा प्राइस हालेर छोडिदिनु होला, सुरुमै हाल्न मिल्छ होला। यो चाहिँ मैले आइजिआईको मैले यही भनेँ है त। इन्ट्री गर्ने भए चाहिँ 798मा हाल्न सक्नुहुन्छ, त्यहाँभन्दा महँगो प्राइस नहाल्नु होला, सकेसम्म 792मा हाल्नु होला। सुरुमै इन्ट्री मार्केट खोल्ने बित्तिकै 792मा हालेर छोडिदिनु होला। अब त्यहाँ तपाईँले होइन आज किन्ने नै हो भन्नुहुन्छ भने 798 भन्दा चाहिँ एक रुपियाँ पनि बढी नहाल्नु होला है त। आइजिआईको बारेमा मैले यही भनेँ, यहाँभन्दा मैले बढी भनिनँ। त्यसपछि अर्को के छ, युआइसी। युआइसी यो पनि 1 आवरको टाइम फ्रेम हो। युआइसीमा भोल्युम अस्ति 1 गते चाहिँ तपाईँको 1 our time फ्रेममै भयो भने 9,000 किता कारोबार भयो। तर यो चाहिँ एभरेजमा चाहिँ प्रत्येक घन्टामा चाहिँ एभरेजिङ किन्ने भनेको चाहिँ यसको 1,600 किता किन्थ्यो भने 9,000 किता कारोबार भयो अस्ति 1 गते चाहिँ 1 घन्टाको टाइम फ्रेममा। त्यसपछि गएर हिजोको लास्ट आवरमा पनि अब 1902 किता कारोबार भइरहेको थियो भने 6,000 किता कारोबार भयो एकैचोटि। यसमा पनि अब मान्छेले उठाउन थालेको जस्तो छ। अब यसमा म्याग्डी पनि हेर्नु, यसमा पनि म्याग्डी प्लस छ, 1.75 भएको छ, आरएसआई 60मा पुगिसकेको छ। 15 दिनको मुभिङ एभरेज चाहिँ हेर्नु होला, यो यहाँ कालोमा हेर्नु होला है, यहाँ हो यहाँ 15 दिनको मुभिङ एभरेज यो बढ्न थालेको छ, 372, 72.13, 72.91, 372.23, 372.41, 372.74, 373.34, 374.75 भयो होइन। अब तपाईँले यसलाई किन्ने विचारमा हुनुहुन्छ भने चाहिँ तपाईँले कतिमा हाल्न सक्नुहुन्छ भन्दाखेरि मुभिङ एभरेजको चाहिँ अब यो माथि नै गइसकेको छ। हिजो चाहिँ कति लास्ट आवरमा 3%ले बढेको रहेछ। यसलाई चाहिँ म्याक्सिमम् हाल्ने भयो तपाईँले कति हाल्न सक्नुहुन्छ भन्दाखेरि 380। युआइसीको प्राइस चाहिँ आज तपाईँले फर्स्ट आवरमा 380मा हालेर छोडिदिनु होला। आयो भने आयो, आएन भने आएन, नत्र भए भोलि आउँछ है त। यो यसलाई चाहिँ आत्तिएर नकिन्नु होला। मैले कुनै पनि स्टकहरू आत्तिएर किन्ने होइन। 380मा आइहाल्यो भने तपाईँको यो अब भोलि घटिहाल्यो भने कति घट्न सक्छ भन्दाखेरि तपाईँको 364 छ। यसलाई स्टप लस लाउन सकिन्छ है त। स्टप लस त मैले लाउँदिनँ, यो किनिसकेपछि चाहिँ मैले चाहिँ अब तपाईँहरूले चाहिँ सबैको आफ्नो स्टाइल हुन्छ। मैले चाहिँ यसलाई आरएसआई तपाईँको चाहिँ कि चाहिँ अब 40 भएपछि बेच्छु, कि चाहिँ अब यो फेरि म्याग्डी घुमेर जिरो लाइनमा आएपछि यता चाहिँ जिरो आउँछ नि, यहाँ हेर्नु होला। हो यहाँ जिरोमा आएपछि बेच्छु, त्यही गर्नु होला। युआइसीको बारेमा मैले यति नै भनेँ। अब अर्को के फेला पारेँ मैले भन्दाखेरि एमएलबिएस भनेको चाहिँ मानुषी लघुवित्त। मानुषी लघुवित्त पनि हिजो चाहिँ हिस्टोग्रामभन्दा माथि लाइनमा गएको छ, 0.25 छ वान आवरको टाइम फ्रेममा। मानुषीको पनि तपाईँको अस्ति नर्मली पर वान आवरको टाइम फ्रेममा खरिद बिक्री हुने भनेको बाइसेल भनेको यसो 1300, 181, 100, 200 किता कारोबार हुने ठाउँमा चाहिँ यो चाहिँ बढेर चाहिँ त्यो दिन 1300 किता कारोबार भएको। यहाँ चाहिँ धेरै नै उठाएको छ भनौँ न, ठुलो खेलाडी त होइन यसमा, ठुलो माछा होइन। हिजोको लास्ट आवरमा चाहिँ 445 किता कारोबार भएको, त्यही भएर यसको चाहिँ किन्ने मूल्य भनेको चाहिँ 1154 हो। आए आउँछ, नआए आउँदैन, छोडिदिनुहोस् है। 1154मा यसमा तपाईँ प्राइस हाल्नु होला। तपाईँलाई किन्ने मन लाग्छ, जसरी किन्छु जस्तो लाग्छ भने चाहिँ अब 1166मासम्म हाल्न सक्नुहुन्छ, तर 66 नहाल्नु होला मेरो विचारमा, किन भन्दा यो लास्टमा टाइम फ्रेममा बढेको हो। 1154मा चाहिँ तपाईँले यसलाई हाल्न सक्नुहुन्छ है त। मानुषी लघुवित्त चाहिँ 1154मा हाल्न सक्नुहुन्छ। मानुषी चाहिँ यो चाहिँ 854मा गएको छ। यसको वान आवर टाइम फ्रेममा हेऱ्यो भने कति छ, यो वान डेको टाइम फ्रेममा प्लसमा छ कि माइनसमा छ? माइनसमै छ हो। त्यही भएर यसलाई नि 1100 म कति भने मैले 1154मा ट्राई गर्नु होला यसलाई है। मानुषी नि यत्तिकै सकेँ मैले यसलाई। अब त्यसपछि अर्को के एउटा लास्ट के छ, डिडिबिएल छ। डिडिबिएलको बारेमा भन्दैछु मैले। डिडिबिएल अस्ति तपाईँको 25 अक्टोबरमा र 5 अगस्त भन्दा त धेरै पहिला कुरा भयो। यो चाहिँ 25 अगस्तमा चाहिँ तपाईँको 6000 किता कारोबार भएर छ, तर चाहिँ भोल्युम ठुलै भोल्युममा खसेको रहेछ। यो चाहिँ बेचेको पक्कै पनि, किनेको चाहिँ होइन। यो चाहिँ हुन त कसैले नबेचिकन नकिनिकन बेच्नु त बेचिँदैन होइन, त्यही पनि अब यो चाहिँ रातो क्यान्डल भएको हुनाले यसलाई खासै मैले इम्पोर्टेन्ट दिइनँ। अब तपाईँको मुभिङ एभरेज यो पनि 15 दिन मुभिङ एभरेज डाउनै छ क्या, यो पनि अहिले पनि 80 80 81 81 80 81मा बढेको पनि छैन घटेको पनि छैन, बढ्ला जस्तो सङ्केत चाहिँ देखा 15 दिनको मुभिङ एभरेजले। 851मा छ मुभिङ एभरेज। तपाईँको म्याग्डी यो चाहिँ -0.67 छ, तर यो फन्डामेन्टली चाहिँ बलियो भएको हुनाले चाहिँ यसलाई चाहिँ लिन सक्ने सम्भावना 981मा चाहिँ हाल्न सक्नुहुन्छ तपाईँले। 981मा ट्राई गर्नु न एकपटक, आयो भने ठिक, यसलाई खासै ब्याड हुँदैन। डिडिबिएल राम्रो कम्पनी हो, 981मा ट्राई गर्नु होला। तर यसलाई चाहिँ फर्स्ट आवरमा नहाल्नु होला, यसलाई चाहिँ लास्ट आवरमा गएर ट्राई गर्नु होला कतिमा आउँछ। 981भन्दा बढी हाल्न पर्ने आवश्यक देखिनँ। डिडिबिएललाई मैले यहीँ बन्द गरेँ। अब अर्को बाँकी के रह्यो, चिलिमे रहेछ, सिएचसिएल चिलिमे जलविद्युत, चिलिमे हाइड्रो। चिलिमे हाइड्रो नि फन्डामेन्टली राम्रै हो, पहिलाको बाघै हो, अहिले चाहिँ खासै कमाउन सकेको छैन, यसले चाहिँ ठिक ठिकै छ। यसको चाहिँ अब अहिले के बढ्यो भन्दाखेरि तपाईँको पुँजी बढेको छ क्या, त्यही भएर क्यापिटल बढी छ यसको। अब यो चाहिँ अहिलेको अवस्था के छ भन्दाखेरि अस्ति सेप्टेम्बर 1मा चाहिँ यसको किता 27,000 किता कारोबार भयो यसको चाहिँ होइन, किता राम्रै कारोबार भयो। त्यसपछि तपाईँको अस्ति 2 तारिकमा चाहिँ यसको चाहिँ 2 तारिक सेप्टेम्बर 2मा चाहिँ, 2मा माइनसमै रहेछ, 2 प्लस भए मैले फेला पारिहाल्थेँ। सेप्टेम्बर 4मा चाहिँ हिजो चाहिँ यो चाहिँ म्याग्डी क्रस गरेर माथि आएको छ, हिस्टोग्राम लाइन माथि प्लस आएको छ। भनेपछि यो चाहिँ 394मा क्लोज भएको छ। तपाईँहरूको यसको किन्ने प्राइस भनेको 387मा बाई अर्डर राख्नु होला, यो आउन सक्ने सम्भावना हुन्छ है। यो पनि चिलिमे कम्पनी राम्रै हो, प्राइस लो नै छ अहिलेको लगभग। यो चाहिँ किन्ने सिग्नल देखाएको छ वान आवरको टाइम फ्रेममा। वान डेको टाइम फ्रेममा यसलाई हेर्दाखेरि चाहिँ तपाईँको सिएचसिएल वान डेको टाइम फ्रेममा यो माइनसमै रहेछ, वान डेको टाइम फ्रेम माइनसमै रहेछ। यो पनि वान आवरकोमा चाहिँ प्लसमा गएछ। यो चिलिमेलाई नै एकपटक ट्राई गर्नु होला। तपाईँलाई आज पैसा छ किन्छु भनेर कसिएर आउनुभएछ भने यो 4-5 बजे ट्राई गर्न सक्नुहुन्छ। अरू स्टक मार्केटमा चाहिँ मैले चाहिँ हिजोको स्टक एनालाइसिस चार्ट चाहिँ स्क्यानिङ गरेर हेर्दाखेरि चाहिँ किनिहाल्नु पर्ने अवस्था देखेको छैन। हस् त साथीहरू, अब तपाईँहरूलाई सेयर मार्केट सम्बन्धी जसलाई चाहिँ एकदम चाख छ उहाँहरूले चाहिँ मेरो भिडियो अन्तिमसम्म हेर्नुहुन्छ होला।
जो जसले अन्तिमसम्म मेरो भिडियो हेर्नुहुन्छ, उहाँहरूले चाहिँ मेरो च्यानलमा चाहिँ सब्सक्राइब गर्न नबिर्सिनु होला। तपाईँहरूको एक सब्सक्राइबले मलाई चाहिँ नयाँ नयाँ भिडियो बनाउने हौसला मिल्नेछ भन्दै मेरो आजको यो भिडियो यहीँ बन्द गर्ने विचार गरेँ। हस् त, धन्यवाद। तपाईँको दिन शुभ रहोस्, मार्केट हरियो होस् है त।